नमस्कार, एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी कूटनीतिक विमर्श गर्नेछौँ। प्रसङ्ग भनिरहनु पर्दैन, नेपालभन्दा 15,000 भन्दा बढी किलोमिटर टाढा रहेको भेनेजुएलामा भएको राजनीतिक घटनाक्रमका विषयमा सबभन्दा सुरुमा नेपालको सत्तासीन नेपाल कम्युनिस्ट पार्टीका एकजना अध्यक्ष र त्यस पश्चात अन्तर्राष्ट्रिय क्षेत्रबाट नेपालको आधिकारिक धारणा के हो भन्ने विषयमा भनिरहँदा परराष्ट्र मन्त्रालयबाट आएको विज्ञप्ति र त्यसले सिर्जना गरेका तरङ्गहरू यिनीहरू विस्तारित हुँदैछन् अथवा साँघुरिँदैछन्, यसले हामीलाई दीर्घकालीन रूपमा कस्तो प्रभाव पार्न सक्दछ, यही विषयमा हामी विमर्श गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा नेता तथा पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे र त्यसैगरी हामीसँग हुनुहुन्छ पूर्व राजदूत तथा तात्कालीन प्रधानमन्त्री सुशील कोइरालाका प्रमुख विदेश मामला सल्लाहकार डाक्टर दिनेश भट्टराई। दुवैजनालाई स्वागत छ। मैले यो यसर्थ पनि यी दुईटा पहिचान तपाईँलाई नेकपाको नेता नभन्दा पनि पर्याप्त हुन्थ्यो होला, तपाईँलाई पनि तत्कालीन प्रधानमन्त्रीको विदेश मामला सल्लाहकार भनिरहनु परेन थिएन होला, तर यो घटना त्यस्तै छ, कतिपय कुरा चाहिँ नबोलेरै बोले जस्ता हुन्छन्।
धन्यवाद, नमस्कार।
म सबभन्दा सुरुमा महेन्द्र बहादुर पाण्डेज्यूबाट जान्न चाहन्छु, कूटनीतिमा कतिपय कुराहरू कतिपय सन्दर्भमा हामी जस्तो असंलग्न भनिने सैद्धान्तिक र आजका दिनसम्म त व्यवहारिक पनि होला, त्यस्तो देशले मौनता पनि आफैमा कूटनीतिको भाषा हुन्थ्यो, तर यति बेला यो भेनेजुएलाको विषयमा मुखर हुनुपर्ने अपरिहार्यता थियो कि थिएन?
मेरो विचारमा एउटा कुरा त भेनेजुएलामा जे घटना घटेको थियो त्यो घटना नै म्याचुर भइसकेको थिएन भन्ने मलाई लाग्छ। त्यसको बारेमा जुन घटना त्यहाँ घटेको छ, सडकबाट सेल्फ त्यो प्रोक्लामेसन गर्नेले अब के के गर्छ भन्ने पनि टुङ्गो थिएन र अस्ति मात्रै निर्वाचित भनेर भनिएको राष्ट्रपतिको पक्षले के गर्छ भन्ने कुरामा पनि कुनै क्ल्यारिटी आइसकेको थिएन। त्यस्तो अवस्थामा हाम्रो जस्तो तपाईँकै शब्दमा भन्ने हो भने असंलग्न, हामी त्यसको फाउन्डर मेम्बर पनि हो, त त्यस्तो मुलुकले हाम्रो नेसनल इन्ट्रेस्टलाई ध्यानमा राखेर आजको दुनियाँमा सबैले आफ्नो नेसनल इन्ट्रेस्टलाई ध्यानमा राखेर काम गर्दा हामीले पनि त्यसलाई ध्यानमा राखेर अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई बुझ्ने, त्यही अनुसार हामीले के बोल्ने के गर्ने भन्ने कुरा निदो गर्नुपर्छ।
जरुर।
त जुन बेलामा त्यो वक्तव्य आयो त्यो परिस्थिति तपाईँको राइप भइसकेकै थिएन, त्यसलाई सबै ढङ्गले बुझ्नै बाँकी नै अवस्थामा त्यस्तो आउनु जरुरी थिएन हाम्रो जस्तो मुलुकलाई भन्ने मलाई लाग्छ।
तपाईँ फेरि पात्र पूर्व परराष्ट्र मन्त्री होइन, तपाईँले जुन पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ त्यही पार्टीकै अध्यक्षले गरेको त्यो विज्ञप्ति हो। यसले यसरी पनि बुझ्दा हुन्छ कि त्यसो भए पार्टीमा पर्याप्त छलफल नभई त्यो संस्थागत रूपमा त्यसरी विज्ञप्ति जारी गरिएको थिएन।
म तपाईँलाई क्लियर बताउँछु, कुनै पनि देशले परराष्ट्रका मामलामा बोल्दाखेरिमा त्यसको आधिकारिक ठाउँ भनेको परराष्ट्र मन्त्रालय हो। परराष्ट्र मन्त्रालय मार्फत मात्रै आउनुपर्छ, त्योभन्दा अन्यथा भयो भनेदेखि त्यसलाई सरकारले ओन गरिराख्छ भन्ने हुँदैन र त्यसले राम्रो पनि गर्दैन। अर्को पार्टीको कुरा गर्दाखेरिमा हाम्रै पार्टीको त कुरा गर्दाखेरिमा हाम्रो पार्टीमा पनि विदेश विभाग छन्। विदेश विभागले हेरिराख्ने र बोल्नु पर्दाखेरिमा विदेश विभागबाट सुरु गर्ने हुन्छ। तर त्यस्तो नगरिकन कुनै कुनै खास ठाउँमा बसेको मान्छेले कुनै वक्तव्य दियो भने त्यो कुरो चाहिँ नि उहाँको पर्सनल रूपमा चाहिँ नि व्यक्त गरेको हो भनेर भन्दाखेरिमा अद्वितीय हुँदैन। अहिले तपाईँको हाम्रो पार्टीको एकजना अध्यक्षले जे स्टेटमेन्ट दिनुभयो उहाँको नाउँबाट स्टेटमेन्ट आयो। अब त्यो स्टेटमेन्ट आइसकेपछि फेरि चाहिँ अर्को पनि एउटा पेपरमा आएको छ, तपाईँको चाहिँ नि त्यो चाहिँ नि निजी सचिवालयले त्यसमा अर्को एउटा फेरि चाहिँ नि एउटा वक्तव्य निकाल्यो भन्ने छ। त्यो कहाँबाट आयो भन्दा निजी सचिवालय भनेपछि त्यो वक्तव्य पनि त्यतैबाट आएको होला। निजी ठाउँबाट आएको कुरो चाहिँ नि पार्टी र चाहिँ तपाईँको सरकारले ओन गर्छ भन्ने मलाई लाग्दैन।
होइन, ओन गर्नु नगर्नु एउटा विषय हो कि, तर तपाईँको पार्टीमा अहिले पनि उहाँहरूकै बिम्बबाट भन्ने हो भने यस्तो जेट प्लेन हाँक्दै हुनुहुन्छ जसमा दुईजना पाइलट हुनुहुन्छ, त्यो मध्ये एउटा अर्को पाइलट विदेशमै त्यस्तै अर्को एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन गएको मौकामा उहाँ नफर्किँदै र पार्टीको आधिकारिक लेटर हेडमा के अरे त्यस्तो विज्ञप्ति आउँछ।
तर त्यसै
त्यसलाई त हामीले परराष्ट्र मन्त्रालय कुनै बेला शीतल निवास, कुनै बेला बालुवाटार, अमुक अमुक ठाउँ भने जस्तै यो दृष्टिकोण यो बिम्बमा चाहिँ खुमलटारमा सरेको भनेर भन्नेहरूलाई कसरी जवाफ दिने त?
होइन, त्यो त्यसरी मैले भनिसकेँ, त्यसरी स्टेटमेन्ट आउनु हुँदैन थियो। अब आइसकेपछि फेरि त्यसलाई उरालेर के के न गरेको छ, बहादुरी गरेको छ भनेर हिँड्नुपर्ने कुनै जरुरी छैन।
डाक्टर भट्टराईको पनि योभन्दा तात्विक फरक आउँछ जस्तो छैन। मैले त महेन्द्रबहादुर पाण्डेजीले त्यसलाई ओन गर्नु होला त्यो पार्टीको सदस्यका दृष्टिकोणले भन्ने ठानेको थिएँ, तर उहाँको बडा सुझबुझपूर्ण कूटनैतिक अभिव्यक्ति आयो। उहाँले भनेभन्दा फरक र थप के आउँछ?
फरक केस पानेमा मेरो पनि फरक त्यति फरक छैन। त्यो ग्राउन्ड रियालिटी, ग्राउन्ड सिचुएसन त्यो राइप भइसकेका थिएन। त्यहाँको त्यो आन्तरिक विवाद चाहिँ जुन थियो नि, एउटाको इलेक्सन हुन्छ, त्यसलाई लेजिटिमेट इलेक्सन होइन, रिग्ड हो, अब धाँधली भयो भनिन्छ। अनि अर्को फेरि नेसनल एसेम्ब्लीको प्रेसिडेन्टले चाहिँ आफूलाई डिक्लेयर गर्छ। त्यो आन्तरिक झमेलामा यति यो हतारिएर त्यो अरिङ्गालको गोला त्यत्तिकै चलाउनु पर्ने चाहिँ आवश्यकै थिएन यो।
त्यसो भए योभन्दा अगाडि बढौँ न त, यो ठिक थिएन भनेर भनिरहँदा त्यसो भए पुष्पकमल दाहाल एउटा पात्रका रूपमा उहाँले लहरमा जारी गर्नुभएको थियो कि अथवा हिजोको उहाँको सशस्त्र द्वन्द्वकालीन उहाँको आफ्नै नामजनक छवि प्रचण्ड भन्ने हावी भएर हो कि अथवा यो भूरणनीतिक अवस्थितिका कारणले काहीँ न काहीँ दक्षिण पूर्व उत्तर दक्षिणको जोड र कोणले त्यस्तो आएको हुनसक्छ?
हो, म आउँछु त्यसमा, म त्यसमा आउँछु। यो भनिराख्दाखेरि जस्तै भन्नुभयो नि, उहाँको नामबाट निजी सचिवालय भन्नेबाट आएछ भने, निजी सचिवालयबाट आए पनि अब एउटा पार्टीको अध्यक्षको निजी सचिवालय हुन्छ, त्यो त अध्यक्ष त लेटर हेडमा छ, पार्टीको आधिकारिक लेटर हेडमा त्यो वक्तव्य आएको छ। त्यसकारण चाहिँ त्यसलाई निजी भनेर उहाँले भन्नुभएको छैन। म आजको चाहिँ मिडिया अनुसार म चाहिँ I reiterate, I stand by my statement भन्नुभएको छ। यो भनिराख्दाखेरि मलाई चाहिँ त्यो ब्रेक्जिटको रेफरेन्डम कसरी भयो भन्ने कुराको याद आयो। त्यो कस्तो भन्दा ब्रेक्जिटको रेफरेन्डम गर्ने भनेर त्यहाँ न कुनै लेबर पार्टीले मागेको थियो, न कुनै कन्जर्भेटिभ पार्टीले मागेको थियो, अनि त्यहाँ चाहिँ कुनै कुनै जनताले पनि मागेका थिएनन् त्यो। भने डेभिड क्यामरनले पार्टीभित्रको एक कुनै चाहिँ फ्याक्सनलाई ठिक लगाउँछु भनेर चाहिँ त्यत्रो चाहिँ ब्रेक्जिट गरे। अहिले के भइरहेछ बेलायतमा, के छ इयुसँगको चाहिँ लेनदेन कसरी के मिलिरहेको छैन, कहाँ मेस भइरहेछ, त्यो हामी सबैले देखेको कुरा हो, त्यता डिटेलमा नजाउँ। भन्न खोजेको कुरो के भन्दाखेरि यहाँनिर यो के हतारो पर्यो, अब त्यो त उहाँले जान्ने कुरो भयो। पार्टीको इन्ट्रेस्ट सुन्नु, पहिला पर्सनल इन्ट्रेस्ट, त्यसपछि पार्टीको इन्ट्रेस्ट, त्यसपछि national interest. National interest number 1 हुनुपर्नेमा यहाँ चाहिँ पार्टीको एउटा अध्यक्षको चाहिँ इन्ट्रेस्टबाट बढी प्रेरित भएको हो कि भित्रको त्यो पार्टीभित्रको इन्टरनल डाइनामिक्सलाई चाहिँ कतैतिर केहीलाई लक्षित गरेर पो आएको हो कि, अब त्यो भित्रबाट जान्ने कुरो हो, मलाई थाहा छैन। तर भन्न खोजेको कुरो के भन्दा यो चाहिँ यसरी यो अब भनौँ यो अब कम्युनिस्ट नेताहरूमा अब यो चाहिँ तपाईँको जुन राष्ट्रिय हित एक नम्बरमा आउनुपर्ने हो, अब त्यो पार्टीको इन्ट्रेस्ट पनि सेकेन्ड्री पनि अब त्यसरी आयो व्यक्तिगत उसमा मैले भने। अनि यो भनिराख्दाखेरि अध्यक्ष दुईजना अध्यक्ष हुनुहुन्छ, हामीले को पाइलटिङ गरेर पार्टी चलाउने हो भन्नुभएको छ। अब एउटा अध्यक्ष बाहिर हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, आउँदाखेरि एयरपोर्टमा सोधिन्छ, उहाँलाई थाहा छैन मलाई, म बुझ्छु भन्नुहुन्छ होइन।
यस्तो विषयमा टिप्पणी गर्न हतारो गर्नु हुँदैन उहाँले भन्नुभयो।
भन्दाखेरि हतारो गर्नु हुँदैन थियो, हतारो गरेर दुईतिर दुई डाइरेक्सनतिर त्यो पाइलटिङ गर्न थाल्यो भनेदेखि त दुर्घटना हुन्छ नि। यो त तपाईँ हामी सबैको चिन्ताको विषय भयो नि त। अनि चाहिँ अब निजी सचिवालयबाट आए पनि अब अफिसको आधिकारिक लेटर हेडमा छ, हामीले कसरी बुझ्ने? फेरि हाम्रो चाहिँ अब भनौँ न अहिले सत्तारूढ दलका नेताहरू केही अगाडि चाहिँ मिटिङ हुँदाखेरि पार्टीले गभर्मेन्ट चलाउने कि सरकार चलाउने कि सरकारले पार्टी चलाउने भन्दाखेरि पार्टीले सरकार चलाउने भन्ने चाहिँ कुराहरू मिडियामा, अब कति ती मिडियामा आएका रिपोर्टहरू क्रेडिबल हुन्छन्, कति प्रतिनिधित्व गर्छन् त्यो आफ्नो ठाउँमा होला है। तर के भन्दाखेरि पार्टीले गभर्मेन्ट चलाउने भन्ने त हामीले त त्यो बुझेका छौँ। त्यसकारण चाहिँ यो हतारोमा आएको म उहाँसँग एग्री गर्छु। त्यो सिचुएसन नै राइप भएको छैन, हामीले बुझेकै छैन। त्यति तपाईँले 12,000 कतिको चाहिँ टाढाको 15,000 टाढाको भन्नुभयो, त्यो हाम्रो इन्ट्रेस्ट नेसनल इन्ट्रेस्ट कसरी चाहिँ त्यहाँबाट ऊ भयो?
15,000।
होइन, अनि फेरि अर्को प्रसङ्ग म पाण्डेजीसँगै आउँदैछु।
यो ल
फेरि हामीले त्यस्ता अन्तर्राष्ट्रिय कूटनीतिक विषयमा बारम्बार हामीले स्ट्यान्ड राख्ने, किनभने कतिपय देशको स्वभाव हुन्छ सानो देश भए पनि अन्तर्राष्ट्रिय रूपमा आफूले कित्ताकाट गरेर कहाँ उभिनु ठिक हुन्छ भनेर त्यसको अभ्यास हो भने बेग्लै कुरा। हामी यहीँ पूर्वोत्तर भारत र तपाईँको चीनको सिमानामा भुटानको आसपासमा भएको दोक्लामका विषयमा पनि बोलेनौँ, श्रीलङ्काको आन्तरिक मामलामा पनि बोलेनौँ, मालदिप्सकामा पनि बोलेनौँ, बर्माको रोहिङ्गाको केसमा पनि बोलेनौँ, त्यसै गरी मध्यपूर्वका भइरहेको कतारदेखि लिएर सिरियादेखि थुप्रै विषयहरूमा बोलेनौँ, रुसको क्रिमियाको प्रकरणमा पनि बोलेनौँ। त्यो असंलग्नताकै निरन्तरता थियो होला। तर एकाएक भेनेजुएला जोसँग न हाम्रो दूतावास छ न हाम्रो उसकामा दूतावास छ, कूटनैतिक सम्बन्ध बाहेक अरू के पनि सम्बन्ध छैन, खालि दक्षिणी गोलार्धमा पर्ने जनसङ्ख्या उस्तै उस्तै, हावापानी उस्तै उस्तै भन्ने बाहेक, प्राकृतिक कुरा बाहेक अरू के पनि मिल्दैन। त्यसैले यो त लहरमा हतारमा मात्रै नभएर यसको पूर्व सन्ध्यामा झम्सीखेलमा भएको बैठकमा एकजना अध्यक्ष पुष्पकमल दाहाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठहरूको बैठक पश्चात यस्तो आएको छ। त्यसैले यो पार्टीभित्रकै आन्तरिक समीकरणलाई नै केही न केही अदल बदल गर्न त आएको होइन पाण्डेजी?
अब यस्तो छ, यो को कसले कहाँ कहाँ मिटिङ गर्यो भन्ने अब तपाईँले भन्नुभयो, त्यो त मलाई थाहा छैन होइन है।
थाहा भए पनि मैले त्यसलाई व्यवस्था गरेको छु भन्न सक्नुहुन्छ, थाहा नै नपाउनु त कहाँ हुन्छ र?
को कसले अब भेटघाट गर्यो होला नेताहरूले, त्यसलाई मिटिङ सिटिङ भन्नु पनि पर्छ कि पर्दैन एउटा कुरा हो। त्यो कुन विषयमा उहाँहरू बस्नुभयो, त्यसपछि उठेर गएपछि यो वक्तव्य आयो होला, त्यो अर्कै कुरा हो। तर मलाई के लाग्छ भने यस्तो वक्तव्य दिँदाखेरिमा हाम्रो चाहिँ नि हाम्रो संविधानले बडो प्रष्टसँग भनेको छ हाम्रो के हो नेसनल इन्ट्रेस्ट भन्ने पनि भनेको छ, र हाम्रो संविधानले के पनि भनेको छ भने हाम्रो विदेश नीति बनाउँदाखेरिमा हाम्रा आधारहरू के के हुन् भन्ने कुरा पनि यसले डिफाइन गरेको छ। यो किन डिफाइन गर्नु पर्यो भने हाम्रो त फरक फरक पार्टीको फरक फरक परराष्ट्र नीति हुन थाल्यो भनेपछि संविधान निर्माण गर्दाखेरि नै के गरियो त भने परराष्ट्र नीति भनेको मुलुकको एउटा हुन्छ। त्यसो भएको हुनाले त्यसको आधार चाहिँ नि संविधानमै व्याख्या गरिदिने, त्यहाँ डिफाइन गरिदिने भनेपछि यसको नेसनल इन्ट्रेस्ट पनि डिफाइन गरिएको छ र हाम्रो परराष्ट्र पोलिसीको चाहिँ आधारहरू पनि डिफाइन गरिएको छ। त्यो भित्र बसेर हामीले हाम्रा वक्तव्यहरू दिनुपर्ने हुन्छ। त्यसमा पनि के हुन्छ भने अब हामी भर्खर लोकतान्त्रिक अभ्यासमा छौँ, हाम्रो नयाँ संविधान इम्प्लिमेन्टेसनको सुरु चरणमा छौँ। अर्कोतिर हामीले शान्ति प्रक्रियालाई लजिकल इन्डमा पुर्याउने भनेका छौँ र पुगिसकेका छैनौँ। त्यस्तो बेलामा हामीले यस्ता कतिपय कुराहरूलाई अभिव्यक्त गर्दाखेरिमा यो सबै पाटोहरूलाई केलाएर उचित रूपमा नेसनल इन्ट्रेस्टलाई सर्भ हुने गरी, हाम्रो मुलुकको हित हुने गरी, हामी अहिले फेरि समृद्धिको बाटोमा हिँड्ने भनेर घोषणा गरेर अगाडि लागेको बेलामा त्यसलाई चाहिँ बल पुग्ने गरी हाम्रा भनाइहरू, हाम्रा गराइहरू आउनुपर्छ। यसमा कसैले पनि यो मैले चाहिँ यो तपाईँको चाहिँ नि भनिहालेँ गरिहालेँ भन्ने हुँदैन। एउटा भनाइ छ नि तपाईँको, बोली र गोली फुत्किएपछि फुत्कियो होइन, त्यहाँबाट गोली फिर्ता गर्न सकिँदैन। त्यसरी पक्नु, त्यसै फिर्तालाई
हामीले यो कुराकानी मैले तपाईँलाई थप्दैछु, सामाजिक सञ्जालबाट प्रत्यक्ष प्रसारण पनि गरिरहेको छु, त्यहाँ आएका जायज, शालीन, भद्र र कूटनीतिक प्रश्नहरू पनि लिइरहेको छौँ। प्रेमबल खनालजीले भन्नुहुन्छ उसलाई खाने बाघले आफूलाई पनि खान सक्छ, त्यसैले कतिपय अवस्थामा हामी केही पनि होइनौँ होला, हामीले बोलेको कुराले कति प्रभाव पार्छ पार्दैन भन्ने अर्थ पनि नराख्ला, तर हामीले आफ्नो स्ट्यान्ड चाहिँ हामीप्रति पनि त्यो लक्षित हुन सक्छ भनेर बोलेकोलाई अनर्थ पनि किन लिने भन्नुभएको छ?
है ठिक छ, अनर्थमा अर्थमै लिए हुन्छ। तर के छ भने होला अर्कालाई खानेले आफूलाई पनि खान्छ भनेर सोच्ने एउटा कुरा हो। तर टाढाको जङ्गलमा कुर्लेको बाघले हामीलाई चाहिँ खान्छ कि त्यसलाई नजिकै ल्याएर चाहिँ त्यसलाई अझ चाहिँ चिमटेर कुर्लिने बनाउँदाखेरिमा खान्छ, त्यो चाहिँ नि कुटनीतिमा विचार गर्नुपर्छ। त्यहाँ यो आफ्नो आफ्नो पर्सनल कुराहरू हुन् यस्ता थिङ्किङहरू। त्यसैले हामीले नेसनको इन्ट्रेस्टमा डिफेन्ड गर्ने हो, नेसनको इन्ट्रेस्टमा हामीले कुरा गर्ने हो। हामी यो नेसनल इन्ट्रेस्टभन्दा बाहेक कुनै व्यक्ति, कुनै समाज, कुनै तपाईँको गुट उपगुट भनेर त्यसलाई पक्षपोषण गर्नुपर्ने अवस्था छैन। त्यसो भएको हुनाले यो मैले अघि भनिसकेँ, यसलाई दोहोऱ्याएर लैजानुपर्ने छैन। अर्को कुरो यसलाई चाहिँ पार्टीले के गरे आयो, यो के, यो हाम्रो पार्टीको पोलिटिक्स पनि यहाँ ल्याएर जुधाउनु पर्दैन। हामी जुझ्न सक्छौँ, हामी जुधेर चाहिँ विदेशीलाई अरू बलियो बनाउने र हामीमाथि अरू आशंका बढाउने जस्तो काम गर्नु हुँदैन। हाम्रा मित्र राष्ट्रहरूमा भएको आशंकालाई हामीले दूर गर्ने र आफ्नो नेसनल इन्ट्रेस्टको हित गर्ने ढङ्गबाट सबै पार्टीका तर्फबाट यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर भट्टराई,
म उहाँकै त्यो क्वेसन, परराष्ट्र नीति मुलुकको एउटै हुन्छ अहिले भनौँ न 2/3 भए पनि यो सम्पूर्ण राष्ट्रको परराष्ट्र नीति हो, म त्यसमा एग्री गर्छु। त्यसकारण परराष्ट्र नीतिको पहिलो उद्देश्य नेसनल इन्ट्रेस्ट डिफेन्ड गर्ने हो, होइन? यसमा ठिक छ। अघि मैले भनिरहेको ब्रेक्जिटको उदाहरण दिएको कारण त्यो अर्डर नि, डेभिड क्यामरन गए ब्रेक्जिटको एनाउन्स गरेपछि, रेफरेन्डम गर्ने भनेपछि गए, एन्जेला मार्केलले के भनिन् चाहिँ भने तपाईँले पार्टीको इन्ट्रेस्टलाई अगाडि राख्नुभयो, पर्सनल इन्ट्रेस्ट अगाडि राख्नुभयो, त्यसपछि पार्टी आउँछ, त्यसपछि नेसनल इन्ट्रेस्ट आउँछ, तपाईँ त्यो अर्डरमा गर्नुभयो भनेर उनले सिधै भनेकी छन् कि त्यहाँनिर। अब यो मैले त्यसरी त्यो डाइनामिक्स त्यसको त्यो एउटा आयाम पनि छ भन्न खोजेँ।
तपाईँले सङ्केत गरेको कुरालाई म अलि मूर्त रूपमा भनौँ, तपाईँ त कूटनीतिक भाषा प्रयोग गर्नुभयो, भेनेजुएलाको विषयमा बोल्नु आवश्यक पनि थिएन, बोल्नु पनि पर्ने थिएन, तर पार्टीभित्रको आन्तरिक समीकरणका कारणले त्यो विषयमा अर्को कित्ताकाट गरियो भने त्यसले आफूलाई लाभ हुन सक्छ भनेर त्यो विज्ञप्ति आयो भन्दै हुनुहुन्छ।
अनि अर्को कुरा एउटा त्यो डाइमेन्सन हुन सक्छ भन्ने अनुमान त गर्न सकियो। अर्को कुरा हामी कहाँ बोल्ने कहाँ नबोल्ने भन्ने कुरा प्रिन्सिपल स्ट्यान्ड हामीले देखाउनुपर्छ, हामीले हाम्रो स्ट्यान्ड देखाउनुपर्छ, कहाँनिर देखाउने हो भन्ने कुरा। जस्तो कम्बोडियामा 1979मा हेङ सामरिङको चाहिँ गभर्मेन्ट स्थापित भयो, इन्डियाले त्यसलाई चाहिँ केही बोलेन, तर हामीले त्यसको विरोध गऱ्यौँ। अफगानिस्तानमा सोभियत युनियन आयो, हामीले त्यसको विरोध गऱ्यौँ। हाम्रो प्रिन्सिपल स्ट्यान्ड। त्यसरी परराष्ट्र नीतिमा संवेदनशीलता, परिपक्वता अनि तपाईँको स्पष्टता अलिकति चाहिन्छ। यहाँनिर कता कता त्यो अलिकति तदर्थवाद, अलिकति संवेदनहीनता अनि अलिकति चाहिँ त्यो परिपक्वता नदेखिएको चाहिँ देखिन्छ। अनि अर्को कुरा, यो परराष्ट्र नीति नेपालको अस्तित्वसँगै गाँसिएको कुरो हुन्छ यो। त्यसकारण चाहिँ यस्तो कुरालाई जो पा उसैले अथवा यो मल्टिपल सेन्टरबाट यसरी यो चाहिँ हतारिएर वक्तव्य जारी गर्नु अथवा हतारिएर कसै केही घटनाक्रममा चाहिँ कमेन्ट गर्नु ठिक हुँदैन। यो
यसलाई 5 दशक अगाडिको घटनासँग तुलना गरेर लवेश प्याकुरेलले प्रश्न सोध्नु भएको छ। उहाँले चाहिँ संक्षिप्त भन्नुभएको छ, त्यसलाई म इलाबोरेटिभ रूपमै राख्छु। उहाँले चाहिँ 2016 सालको सरकारमा बीपी कोइरालाले इजरायललाई समर्थन गरेर जसरी जेल गएका थिए, अब पुष्पकमल दाहालकै त्यस्तो अभिगत हुने हो कि भनेर त्यो कालखण्डमा चाहिँ विशेष गरी एसियाबाट कुनै पनि देशले राष्ट्रसङ्घको सदस्यताका लागि अनुमति नदिँदाखेरि पश्चिम जर्मनी सँगसँगै तपाईँको इजरायललाई पनि नेपालले दिन के अरे बीपी कोइरालाको अग्रसरतामा दिएको थियो। त्यस पछाडि पुस 1 निम्तिएको भन्ने कतिपयको बुझाइ छ। त्योसँग जोडेर अहिले पनि पुष्पकमल दाहालको घटनासँग तुलना गर्दा के हुन्छ भन्नुभएको छ?
त्यो पुस के अरे त्यो इजरायललाई मान्यता दिने कुरा, इजरायललाई मान्यता दिएर त्यति बेलाको चाहिँ हामीले राष्ट्रिय व्यक्तित्वलाई अन्तर्राष्ट्रिय मञ्चमा, बृहत अन्तर्राष्ट्रिय सर्कलमा हामीले चाहिँ राष्ट्रिय व्यक्तित्वलाई उजागर गरेको यो एउटा ग्लेयरिङ एक्जाम्पल भन्ने ठान्छु म।
तर त्यसबाट तात्कालीन भारत र चीन बेखुसी थिए र त्योभन्दा कयौँ गुणा शक्तिशाली छन् फेरि अहिले फेरि।
बेखुसी थिए होइन, त्यो भयो, तर हाम्रो लङ टर्म इन्ट्रेस्टमा त त्यो थियो भन्ने त अहिलेको घटनाक्रमले देखाएको छ। भारत जो चाहिँ हामीले इजरायललाई मान्यता दिँदाखेरि, इजरायलसँग डिप्लोमेटिक रिलेसन खडा गर्दाखेरि डिस्प्लिज्ड भयो अथवा चाहिँ असन्तुष्ट देखा पर्यो, त्यसले गएर 32 वर्षपछि त त्यसले रियलाइज गर्यो नि। 1992मा त चाहिँ भारतले इजरायलसँगको दौत्य सम्बन्ध कायम गर्यो नि। अहिले 25औं वर्षगाँठ भनेर चाहिँ हामीले तामझामका साथ चाहिँ पढ्यौँ, इजरायलको प्रधानमन्त्री फेरि पनि भारत आउने कुरा छ भन्दाखेरि त्यति बेलाको सुन भन्न खोजेको के भने
होइन, त्यो भारतकै कुरा त हामी मूल विषय त्यो होइन, तर भारत त्यति बेला तपाईँको रुसी क्याम्पमा थियो, अमेरिकी क्याम्पमा थिएन।
रुसी क्या हो,
रुसको जब के अरे सोभियत युनियन विघटन भयो त्यस पछाडि त त्यही कालखण्ड, त्यसको 3 वर्ष पछाडि 1992 को गर्नु त त्यो कसरी रिभाइभ गरेको भन्नु र?
मैले भन्न खोजिरहेको कुरो के भने त्यति बेलाको नेतृत्वले नेपालको अन्तर्राष्ट्रिय छवि, राष्ट्रिय छविलाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा उजागर गर्नको लागि जसरी विवेक पुऱ्याएर इजरायललाई मान्यता दियो, छिमेकमा चाहिँ तपाईँले भनेअनुसार चाहिँ खुस डिस्प्लिज्ड हुँदाहुँदै पनि त्यसले हामीलाई चाहिँ हामी कति दूरदर्शी रहेछ त्यति बेलाको नेतृत्व भन्ने कुरा देखाउँछ।
अब यसको पनि त दूरदर्शिता पुष्पकमल दाहालको देखिएला नि त त्यसो भए त।
यस,
त्यो देखियो, त्यो त समयले बताउला, समयले बताउला, समयले बताउला त्यो कुरा।
म बताउँछु अहिले।
त्यसकारण चाहिँ यो कुरा अलिकति विश्लेषण गर्दा त्यहाँको वस्तुस्थिति के भइरहेछ, त्यहाँ चाहिँ हामी त्यो तुरुन्तै बोलिहाल्नुपर्ने। तपाईँले सुरुमा भन्नुभयो नि, एउटा मौनता पनि त एउटा पोजिसन हो नि, मौनता पनि एउटा अडान हो।
भाषा हो। महेन्द्र बाबुजी यसमा के थप्दै हुनुहुन्छ?
हजुर, होइन, यसमा के छ भने नि, यो हामी अहिले पनि अब दिनेशजी पार्टीको कुन तहमा हुनुहुन्छ त्यो मलाई थाहा छैन, म त पार्टीको केन्द्रकै मान्छे हुँ, त्यसैले मैले बोल्दा त म पार्टीकै कुरा गरिहाल्छु।
होइन, उहाँले पनि नबोल, मैले सुशील कोइरालाको भनेर किन सुनाएको भन्दा यति बेला त उत्तर थाहा भयो नि, त्यसैले मैले भन्दिनँ, कार्यक्रमका बिचमा थाहा हुन्छ भने।
अब उहाँ सुन्नुहोस् न, बुझेँ हो, त्यसैले मैले भनेको त्यो तत्कालीन अवस्थामा जुन इजरायललाई रिकग्नाइज गरेर जे काम गर्यो दूरगामी ढङ्गले त्यो ठिक ठहरियो भन्ने कुरा चाहिँ तपाईँले अघि भन्नुभयो नि, यो पनि दूरगामी रूपमा ठिक ठहरिन सक्छ। तर त्यतिखेर यदि तपाईँले जुन क्वेसन आएको छ यदि त्यो कुरा साँचो हो भने त्यही कारणले तपाईँको 17 साल काण्ड आएको हो भने 30 वर्ष त नेपालले दुःख पायो नि, नेपालीले दुःख पायो नि, हामी आज पछाडि परेका छौँ नि। 30 वर्ष पछाडि तपाईँको आज त्योभन्दा 50-60 वर्ष अगाडि त्यो साँचो हो भन्ने देखिए पनि यो कुरो त दूरगामी ढङ्गले हेर्दाखेरिमा किन मैले भने सिनारियो क्लियर थिएन, त्यसमा हतार भयो मात्रै मैले भनेको। भोलि चाहिँ नि क्लियर हुँदै जाँदाखेरिमा आज चाहिँ भेनेजुएलाको कुरो गर्दाखेरिमा त्यहाँ के छ भने मदुरोको पनि आर्मीलाई बेस गरेर चाहिँ उसले चलेका छन्। अहिले ग्वाइदो जो आएका छन् उनले पनि के भन्छन् भन्दा आर्मी नै। अहिले ठाउँ ठाउँमा मैले मिटिङ गरेको छु, सभा हलहरूमा सारा ठाउँमा चाहिँ मिटिङ गराएको छु भनेर भनेका छन् र त्यहाँको महत्त्वपूर्ण रोल चाहिँ नि आर्मीको के हुन्छ भनेर भनिराखेको अवस्था छ। भनेपछि अझ आर्मी के हुन्छ, त्यसपछि पुलिस अर्को फोर्सलाई चलाएको छ भनेको छ, अर्को त्यसभित्र पनि अरू इन्फिल्टर गरेर अरू ट्रेन मान्छेहरूलाई नेबरहुडमा चाहिँ तपाईँको चलाएको छ भनेको छ। त्यहाँका धेरै कुराहरू छन्, त्यसको बारेमा क्लियर सिन आएको छैन अहिलेसम्म। त त्यस्तो बेलामा किन बोल्या भन्ने मात्रै कुरा हो। भोलि तपाईँको दूरगामी ढङ्गले किन पहिले चाहिँ चाभेजलाई पनि हटाउनु खोज्दाखेरिमा पनि ऊ चाहिँ टिकेरै बसेको हो, त्यस्तै मदुरो हटाउँदाखेरिमा पनि टिकेर बसेर भोलि चाहिँ नि तपाईँको उसले आफ्नो स्ट्यान्डलाई क्लियर गरेर जुन किसिमको विद्रोह सडकमा देखिया छ त्यसलाई तपाईँको चाहिँ नि व्यवस्था गर्यो भने त यो पनि ठिक देखिएला। तर मेरो कुरा के हो भने यसरी पछि यस्तो सुन्नुहोस् न, पर सुन्नुहोस् न, परको कुरालाई हेरेर हामीले भनेर अहिले अनावश्यक रूपमा आफ्नो कुरो आफ्नो पार्टीलाई पक्षपोषण गर्ने भन्दा पनि यो नेसनको कुरो, नेसनल इन्ट्रेस्ट, हाम्रो संविधान, हाम्रो लोकतन्त्रलाई र हाम्रो समृद्धिलाई मध्यनजर राखेर हामीले छलफल अगाडि बढायौँ भने त्यो चाहिँ ठिक हुन्छ भन्ने मलाई लाग्छ।
त्यसका कारणले मात्रै ठिक देखिँदैन, मैले त्यति बेलाकै कालखण्ड अलिकति होइन, त्यो उहाँले भनेको कालखण्ड त अब आजका 10 वर्षमा चीन विश्वको पहिलो अर्थतन्त्र, भारत दोस्रो भन्ने प्रक्षेपण आइसकेको छ। त्यो त 10 वर्ष पछाडि त चीन, भारत र रुसले जे भने त्यतापट्टि सदर गरिदिने ठिक भन्ने एक दशकमै देखिन्छ, 3 दशकै पर्दैन। तर आज के गर्छ भन्ने हो नि त प्रश्न। दिनेशजी,
अनि पहिलो कुरा त म कुनै पार्टीमा छैन, म नेपाली काङ्ग्रेसको कुनै म नेपाली काङ्ग्रेसको कुनै पनि पार्टी पोजिसनमा छैन, नम्बर 1।
औपचारिक रूपमा छैन। ल ठिक छ।
मैले देखेको कुरा, म रियलिस्टिक कुरा गर्ने मान्छे हो, देखेको कुरा गर्ने मान्छे हो। अर्को कुरा, नेपालको राष्ट्रिय व्यक्तित्वलाई उजागर गर्दाखेरि, नेपालको राष्ट्रिय कुरालाई, नेपालको राष्ट्रिय हितलाई अगाडि बढाउँदाखेरि पञ्चायत आएर 30 वर्ष दुःख दियो भनेदेखि त त्यो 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 पञ्चायतले के के उ गर्यो भन्ने त्यहाँ त्यो प्रश्न आउन सक्छ, यतातिर तानिन सक्छ। भने नेपाल कसैको विरोध नगरिकन म नेपालको कुरा गर्छु, नेपालको इमेजलाई बढाउने प्रयास गर्छु अनि नेपालको राष्ट्रिय व्यक्तित्वलाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा म प्रस्तुत गर्छु भने कसैलाई मन पर्दैन भनेदेखि त त्यो म काम त छोड्दैन, त्यो त म त अगाडि जान्छु।
अब योभन्दा अगाडि बढौँ, ठिक छ
त्यसैमा राष्ट्रिय हित छ नेपालको, हामी अगाडि जानुपर्छ।
डाक्टर भट्टराई। अब यस पछाडि यो पुष्पकमल दाहालको अभिव्यक्तिमा टुङ्गिँदैन यो प्रसङ्ग। त्यस पछाडि अमेरिकाले नेपाल सरकारको आधिकारिक धारणा माग गर्छ, तिमीहरू कहाँ परराष्ट्र मन्त्रालय एउटा सरकार दुईटा नीति, एउटा पार्टी दुईटा नीति छ कि के हो, प्रश्न गर भनेर भन्छ। उसले भन्दैमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्नु पर्थ्यो अथवा पर्छ?
यो प्रश्न मलाई भन्नुभयो, ए सुन्नुहोस्, यो प्रश्न यसलाई चाहिँ हेर्नुहोस्, अब त्यो वक्तव्यले केही ड्यामेज गरिसकेका छ, जुन मिडियामा रिपोर्टहरू आइरहेछन् त्यसले चाहिँ नोक्सान गरिसकेका छ।
डाक्टर भट्टराई भने तपाईँ नै हो।
अनि परराष्ट्र मन्त्रालयले वक्तव्य निकाल्न पर्थ्यो कि पर्दैन थियो त्यो आफ्नो ठाउँमा यसलाई किसिमले हेर्न सकिन्छ।
होइन, मैले कुटनीतिक कुनै पनि तपाईँले मैले ब्रह्मले देखेको कुरा भन्छु, मेरो राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठेर भन्छु भन्नेबाटै यस्तो उत्तर आउँछ के आउनुपर्छ?
पहिला त क्लियर हुनु पर्थ्यो यो पार्टीको आधिकारिक चाहिँ वक्तव्य हो कि होइन, पार्टीको अध्यक्षले उठाइसकेपछि होइन।
होइन भन्नुभयो उहाँले र थुप्रैले भनेका छन्।
उहाँले भन्नुभयो उहाँले भन्नुभयो, तर
पार्टीकै अर्को अध्यक्षले होइन भनेपछि मान्नु परेन, केपी ओलीले होइन भन्नुभयो त
होइन उहाँले होइन भन्नुभएको छैन, म बुझ्छु भन्नुभएको छ।
हो भने हो भनिहाल्नुहुन्थ्यो नि, बुझ्छु भनेको कन्फ्रन्ट किन गर्नु भनेर त्यसो भने होला नि।
होइन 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 होइन, त्यसो त हामीले के बुझ्ने त, हामी जस्ता नागरिकले के बुझ्ने? मैले बुझ्छु ए त्यसो भएको के रहेछ भनेर एयरपोर्टमा भन्नुभएको छ उहाँले। अनि त्यसपछि वक्तव्य आउँछ, सरकारको वक्तव्य आउँछ। त्यो आधिकारिक आउने ठाउँ परराष्ट्र मन्त्रालय हो है। अब परराष्ट्र मन्त्रालयलाई सल्लाह नगरिकन जसरी जुन शब्द युज गरियो, जुन शब्द चाहिँ उसमा युज गरिएको छ, अनि इम्पिरियलिस्टको अनएक्सेप्टेबल इन्ट्रुजन, के अमेरिकन सिपाही चाहिँ गइसके भेनेजुएलामा? मैले त पढेको छैन त्यो, तर उसले चाहिँ वक्तव्य चाहिँ जारी गरेको छ, ठिक छ, खबरदार उसलाई हार्म गरिस् भनेदेखि इन्टरिम प्रेसिडेन्टलाई भनेको छ। It is a serious challenge to the UN charter and principle of the peaceful coexistence भनेको। यो वक्तव्यको भाषा चाहिँ जुन छ नि,
यो पुष्पकमल दाहालको नभएर प्रचण्डको युद्धकालमा नेपाली सेनालाई शाही अमेरिकी सेना भन्ने ढङ्गको साम्राज्यवादी अमेरिकाको कु भनेको छ।
त्यसो भनेर हुँदैन। त्यही त मैले
होइन, मैले त्यसबाट अगाडि बढेँ, यसमा धेरै विवेचना गर्नु परेन। उहाँले भनेअनुसार पार्टीको आधिकारिक पनि होइन, हो होइन पछि थाहा हुँदै जाला। तर आजका दिनमा अमेरिकी दूतावासले भन्दैमा हाम्रो परराष्ट्र मन्त्रालयले जवाब दिन आवश्यक थियो कि थिएन भने, थियो कि थिएन?
एउटा कुरा त त्यो उसलाई बोलाएर पार्टीको चाहिँ अब यसरी आएको छ, अहिले प्रधानमन्त्रीज्यू अब भर्खर आउनु भएको छ, त्यसरी चाहिँ इन्फर्मली यसलाई क्वाइटली चाहिँ सामसुम गर्न पनि सकिन्थ्यो। अब
अथवा दुई दिन अगाडि भए जस्तो अन्तर्राष्ट्रिय कम्युनिटीलाई बोलाएकै थियो, त्यही बोलाएको बेलामा पनि त्यो विषयमा पनि छलफल भयो नि होला, दाता सम्मेलनका विषयमा मात्रै नभएर त्यसरी पनि गर्न सकिन्थ्यो कि भने के?
भयो होला, होइन, परराष्ट्र मन्त्रालयले वक्तव्य निकाल्यो, आफ्नो अडान चाहिँ हामीले नेपाल गभर्मेन्टको, नेपाल सरकारको अडान हामीले भन्ने त्यही नै हो, बाह्य हस्तक्षेप हुँदैन।
म मयनजीलाई सोध्छु, निकाल्नुहुन्थ्यो हुँदैन थियो?
यस्तो छ, अब जुन कुरो निस्किसकेको छ निकाल्नु हुन्थ्यो कि हुँदैन थियो एउटा कुरा होला, तर सुन्नुहोस् न कुरा के हो भने यसमा दुईवटा कुरा भन्छु म।
होइन होइन, कहिलेकाहीँ सकिएका कुरालाई पनि भन्नुपर्छ के, नजिर हो नि त भविष्यमा।
एउटा कुरा जुन वक्तव्य पहिले आयो त्यसलाई चाहिँ जसरी चाहिँ त्यहाँको घटना हेरेर हतारमा आयो भनेर हामीले भन्यौँ, त्यसरी नै चाहिँ अमेरिका जस्तो तपाईँको चाहिँ नि सुझबुझका साथ संसार हेर्ने राष्ट्रले हतार हतारमा फेरि यसको बारेमा के हो तेरो भनेर यहाँ सोधिहाल्नु पर्ने, प्रश्न गर भनिहाल्नु पर्ने अवस्था पनि म देख्दिनँ। त्यो भयो भन्दैमा चाहिँ तपाईँको हाम्रो तर्फबाट पनि चाहिँ एकदम स्टेटमेन्ट तुरुन्तै रिलिज गरिहाल्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। तर अब यसले एउटा के भयो भने एउटा स्टेटमेन्ट गएको छ, त्यसको बारेमा क्वेरिजहरू अगाडि आएको छ। अब त्यो कुरोलाई चाहिँ क्लियर पनि त सरकारको पोजिसन के हो भन्ने पनि भन्नुपर्छ। भनेपछि सरकारले के भन्यो त भने हामी चाहिँ त्यो जुन भाषा जे प्रयोग भएको छ त्यो पाठ्यमा हामी छैनौँ। हामी के भन्छौँ त भन्दाखेरिमा चाहिँ हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। भेनेजुएलाका पिपुल्सहरूले जे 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 निर्णय गर्छन् त्यो निर्णयलाई मान्नुपर्छ र त्यसमा चाहिँ नि कुनै किसिमको बाह्य हस्तक्षेपहरू त्यहाँ हुनु हुँदैन भन्दाखेरिमा हाम्रो ठाउँबाट बोलियाले पनि एक ढङ्गले हस्तक्षेप हो, सानोले बोले हस्तक्षेप हुँदैन भन्ने हुँदैन नि, हामीले बोले पनि हो, अर्कोले गरे पनि हो। भनेपछि बाहिरी चाहिँ शक्तिहरूको प्रयोग नभइकन त्यहाँका जनताले पिसफुल्ली डेमोक्रेसीको चाहिँ नि प्रिन्सिपलमा आधारित भएर चाहिँ आफ्नो समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो सरकारको धारणा हो भनेर बोलेको कुरालाई फेरि धेरै अनुचित हो भन्नुपर्ने म देख्दिनँ।
होइन, यसको अर्थ के भने पुष्पकमल दाहालको जस्तो उहाँले बोलिहाल्नुभयो, जे ड्यामेज गरि नै हाल्यो, त्यस पछाडि अब एउटा पार्टीको दुईटा नीति जस्तो पनि गर्नु भएन, उहाँ आफै सरकारको मान्छे पनि हो, र भएको नभएको जे भए पनि अब एक दुई वर्षमा फेरि उहाँ प्रधानमन्त्रीमा आउँदै गर्ने पात्र भनेर भद्र सहमति भनिएको पात्र, त्यसैले भाषा नरम, भाषा कूटनीतिक भएर पुष्पकमल दाहालको भाषाभन्दा तात्विक फरक छैन भन्छन् कूटनीति बुझ्ने मान्छेहरू हो।
होइन, तपाईँको के छ भने नि त्यो पर्सेप्सन चाहिँ पर्सनल हुन्छ है, कुनै पनि वस्तुको हो।
त्यही त भन्छन् के हो भनेर के तपाईँको सुन्न खोज्या,
सुन्नुहोस्, पर्सेप्सन चाहिँ नि पर्सनल हुन्छ। त्यसो भए हुनाले मान्छेहरूले अनि अर्को कुरा के हुन्छ भने उसको इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्टको गफ गरेर आफ्नो इन्ट्रेस्ट, आफ्नो पार्टीको, आफ्नो समुदायको इन्ट्रेस्ट अनुसार त्यहाँ व्याख्या गर्ने हुन्छन्। त्यसरी व्याख्या गर्नेहरूले त आफ्नो आफ्नो ढङ्गबाट गर्लान्, तर मेरो चाहिँ के छ भने नेसनल इन्ट्रेस्टमा आधारित भएर गर्दाखेरिमा हामी कुनै पनि मुलुकमा बाहिरी हस्तक्षेपबाट चाहिँ नि परिवर्तन नहोस् भन्ने चाहन्छौँ।
तपाईँले भने
परिवर्तन हुँदाखेरिमा आन्तरिक रूपमा त्यहाँकै जनताहरूले गर्नुपर्छ, त्यो पनि डेमोक्रेटिक नर्म्स एन्ड भ्याल्युजलाई रेस्पेक्ट गरेर त्यही अनुकूलको बाटो हिँड्नुपर्छ। आज तपाईँको जनताको फन्डामेन्टल राइट्सलाई तपाईँको दबाएर र डेमोक्रेटिक परिपाटीहरूको चाहिँ खिलाफमा कुनै किसिमको गतिविधि गरेर कुनै पनि देशको समस्या समाधान हुँदैन। त्यसो भएको हुनाले त्यही बाटोमा तपाईँको बोलिभियन यो उसको के अरे यो के भन्छौँ यो मुलुक तपाईँको यसको चाहिँ नि भेनेजुएलाको चाहिँ समस्या चाहिँ आन्तरिक रूपले समाधान गर्नुपर्छ भनेर चाहिँ भन्ने हाम्रो कुरा हो।
भेनेजुएलाको तपाईँको कुरा के भने, हुन तपाईँले प्रश्न पारिसक्नुभयो, मैले खालि थप अलि लामो भएकाले। एक त नेपालले बोलिरहनु आवश्यक थिएन, बोल्नै पर्ने भएपछि जे बोलियो त्यो ठिक बोल्यो परराष्ट्र मन्त्रालयले भन्नुभयो।
होइन, अहिले त त्यो परराष्ट्रले चाहिँ आफ्नो पोजिसन क्लियर गर्नुपर्ने हुनाले त्यो गरे।
डाक्टर भट्टराई, मैले चाहिँ यो ऐतिहासिक रूपमा यो नजिर पनि हो, हामी अन्तर्राष्ट्रिय विषयमा त्यति बोल्दैनौँ,
म अझै पनि मलाई के लाग्छ भने यो सत्तारूढ दलको अध्यक्षले निकालेको वक्तव्य, टु टाइम प्राइम मिनिस्टर, अनि प्राइम मिनिस्टर
त्यो गलत हो भनेर स्वयं पार्टीको मान्छेले थुप्रैले भनिसकेकै, त्यसैलाई नगिजोलौँ न।
होइन तर उहाँले फेरि I stand by statement भन्नुभएको छ भने टु टाइम प्राइम मिनिस्टर, तपाईँले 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 हजुर सुन्नु न, तपाईँले भद्र सहमतिको कुरा पनि गर्नुभयो, त्यो गर्दाखेरि प्राइम मिनिस्टर इन वेटिङ पनि भयो।
अब यस पछाडि मलाई फसाइयो भन्नुभएको छ, भाषा त्यस्तो कडा गर्नुहुन्न थियो, अर्काले ड्राफ्ट गरेको भनेर आइसक्यो त अनि
यो सबै कुरालाई गर्दाखेरि मलाई के लाग्छ भने नि, यो अध्यक्षको, सत्तारूढ दलको अध्यक्षको स्टेटमेन्टलाई वासिङटनले गम्भीर रूपमा लिएको छ र यहाँ शब्द प्रयोग भएका शब्दहरूको चिरफार स्टेट डिपार्टमेन्टमा भइरहेको छ। त्यसै चाहिँ यहाँको राजदूतावासले सरकारी धारणा के हो भनेर बुझ्दैन। आजको मिडिया हेर्दाखेरि, आजको मिडियामा हेर्दा हाम्रो राजदूतलाई वासिङटनमा स्टेट डिपार्टमेन्टले समन गर्यो भनेर चाहिँ हामीले पढ्यौँ बिहान। अब त्यसलाई कति क्रेडिबल कति के हो त्यो आफ्नो ठाउँमा होला। अब के हो त, समन गर्ने भनेको कुरो सानोतिनो होइन, त्यो गम्भीर प्रकृतिको समन हो त्यो। अब समन गरेर उहाँहरूले के भन्नुभयो स्टेट डिपार्टमेन्टमा, हाम्रो राजदूत साहबले के जवाफ दिनुभयो, अब परराष्ट्र मन्त्रालयमा के रिपोर्ट आयो, त्यो आफ्नो ठाउँमा छ, त्यो मलाई थाहा छैन, अब हामीलाई थाहा हुने कुरो भएन।
मैले सोधेको दोस्रो प्रश्न तपाईँले बडा महत्त्वपूर्ण ओइलाइरहँदाखेरि पनि जब अमेरिकी दूतावासले चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयलाई भन्यो र हाम्रो परराष्ट्र मन्त्रालयले पठाएको भाषा शालीन कूटनीतिक हुँदाहुँदै पुष्पकमल दाहालको त्यो पूर्ववत अभिव्यक्तिलाई खण्डन गरेको छ, सदर गरेको छ अथवा त्यसलाई मत्थर गरेको छ,
हो हो, त्यसलाई राम्रोसँग मिलाएर त्यसलाई समर्थन गरेको नै आउँछ नि। अब ती शब्दहरू जुन कडा स्ट्रङ वर्डहरू चाहिँ छैनन्, तर के भने हामी हस्तक्षेप, बाह्य हस्तक्षेप बिना त्यहाँको जनता नै अल्टिमेट अथोरिटी हो, होइन?
त्यो त भन्नै पर्यो नि। भन्नु परेपछि त्यो नभन्नु त, तिमीले जे गर्यौ त्यो ठिक गर्यौ भन्नु त,
हामीले भन्नुपर्दा भन्नुपर्ने पोजिसन त्यही हो।
त्यही त भने त।
पिसफुल कोएक्जिस्टेन्स, असंलग्नता, अघि तपाईँले भन्यौ होइन, पिसफुल कोएक्जिस्टेन्स, शान्तिपूर्ण सहअस्तित्वका पाँच सिद्धान्त, हामी यसैबाट निर्देशित छौँ भन्नुपर्ने त्यही हो हामीले।
यो हामीले भनेकै कुरामा यो टीका सुवेदीजीले लेख्दै हुनुहुन्छ, हामी बलियो थियौँ भने यो माथापच्ची गर्नुपर्ने विषय थिएन, जे बोलियो बोलियो, आज आफू कमजोर भएकाले अमेरिकाको डरले यो बहस गर्नु परेको छ है भनेर भन्नुभएको छ। यो बहस भनेको यो बहस भने होइन, राष्ट्रिय बहस के।
अनि यो भने त उहाँ टिकाजीले जुन भन्नुभयो नि, नेपालको परराष्ट्र नीति हाम्रो विशेष चाहिँ अब हामी अविकसित छौँ, अति कम विकसित राष्ट्रमध्ये पर्छौँ, अनि त्यसपछि ल्यान्डलक छौँ, भूपरिवेष्टित छौँ, होइन? हामी फेरि लामो सङ्क्रमणकालपछि चाहिँ एउटा अब गन्तव्यतिर हामी चाहिँ गइरहेछौँ भन्दाखेरि यो जुन भइरहेछ नि, जुन उहाँ टिकाजीले प्रश्न गर्नुभएको छ नि, यो गर्नुपर्ने कारण के भन्दाखेरि नेपालको परराष्ट्र नीति नेपालको अस्तित्वसँग, यसको सञ्चालन नेपालको अस्तित्वसँग गाँसिएर बसेको छ, नेपालको विकाससँग, नेपालको सामाजिक अवस्थासँग, नेपालको इभन सांस्कृतिक अवस्थासँग पनि। अस्ति हामीले त्यो एसिया पेसिफिक समिट के देख्यौँ, सांस्कृतिक, राजनीतिक, सामाजिक, आर्थिक, यो सबै परिवेशका साथसाथै नेपालको अस्तित्वसँग पनि नेपालको परराष्ट्र नीति सञ्चालन कसरी हुन्छ भन्ने कुरा प्रत्यक्षत सम्बन्ध राख्छ। यदि हामीले यस्तो संवेदनशील अवस्थितिमा छौँ हामी। हामीले सतर्कता अपनाएनौँ भनेदेखि, हामीले विचार पुऱ्याएनौँ भनेदेखि, हामीले विवेक पुऱ्याएनौँ भनेदेखि दुर्घटना हुन सक्छ।
मैले यही बिन्दुबाट तपाईँले अघि अलिअलि सङ्केत गरेको र अब चाहिँ त्यो विज्ञप्तिमा भन्दा पनि यस पछाडिको व्याख्या गरौँ। त्यसैले त्यो पुष्पकमल दाहालको पार्टीभित्रको स्वार्थको मात्रै होइन, यो सत्ताकै अविच्छिन्नता अथवा त्यसकै अविच्छिन्न निरन्तरताको प्रश्नले नेपालको भू राजनैतिक अवस्थितिको दृष्टिकोणले म दुई तीनवटा घटना जोड्छु। नेपालले विशेष गरी परराष्ट्र मामलामा जमिनका छिमेकीलाई मात्रै प्राथमिकता राख्न थाल्यो भनेर आकाशका छिमेकीहरूको गठजोड हुन थाल्यो। निरन्तरको त्यो गठजोडमा के अरे प्रकारान्तरमा जापान समेत त्यस्तो गठजोडमा मिसिनुपर्ने अवस्था आयो। पछिल्ला केही घटनाक्रम हाम्रो परराष्ट्र मन्त्रीको जापान भ्रमण होस्, जापानका परराष्ट्र मन्त्रीको नेपालको भ्रमण होस्, हाम्रो परराष्ट्र मन्त्रीको फ्रान्सको भ्रमण होस् अथवा 17 वर्ष पछाडिको अमेरिकाको भ्रमण होस्, त्यसैले अब कता कता जमिनको छिमेकीबाट टिल्ट भएर यो सरकार चाहिँ फेरि पुरानो कोर्स करेक्सनमा लागिरहँदाखेरि त्यही रणनीति बिचमा खेल्न सकिन्छ भनेर नेकपाभित्रकै अर्को शक्तिशाली खेमाले चाहिँ त्यो विकल्पका रूपमा यो वक्तव्य सुझबुझपूर्ण रूपमा आएको हो भनेर भन्ने कुरामा तर्क छ कि छैन?
त्यो एउटा आयाम हुन सक्छ। त्यसमा चाहिँ अब त्यो पार्टीभित्रको इन्टरनल डाइनामिक्सलाई अब म त्यति चाहिँ त्यो पार्टीसँग सम्बन्धित पनि छैन, त्यसकारण चाहिँ मैले त्यसलाई जान्दिनँ त्यति।
होइन, सम्बन्धितले त झन् भन्न अप्ठ्यारो हुन्छ।
तपाईँ त सुन्नु न, तपाईँले यो भनिराख्दाखेरि
मैले भनेको प्रश्न नाजायज लाग्यो कि लागेन तपाईँलाई?
होइन, तपाईँले भनेको प्रश्न नाजायज म भन्दिनँ।
ए,
तपाईँले भनेको प्रश्न के भन्दाखेरि
यसको अर्थ सही प्रश्न आधा उत्तर हो।
तपाईँले गरेको प्रश्न ठिक हो, म पनि सुरुमै चाहिँ त्यतातिर मैले सङ्केत गरिसकेको छु, तर इन्टरनल डाइनामिक्सको आयाम पनि छ यसमा म भनिरहेको छु। अनि अर्को कुरा, तपाईँले कन्फाइन्ड टु नेबर्स जुन भन्नुभयो नि, छिमेकमा मात्रै हामी सीमित भयौँ भन्ने कुरा होइन। अघि इजरायलको कुरा गर्नुभयो, बाबा हामी छिमेकमा मात्रै कहाँ सीमित भयौँ? छिमेकीसँगको हाम्रो
डाक्टर भट्टराईले फेरि त्यो पुरानो प्रसङ्ग ल्याउनु भयो क्या, छिमेकमा मात्रै तिमीहरू सीमित भयो, तिमीहरूको त्यो सदाचार नीतिदेखि लिएर अरू थुप्रै कुराले हामीलाई कस्न खोजियो भनेर पश्चिमाहरूले भनिरहँदा त्यसलाई प्रतिरक्षा गर्न, त्यसलाई प्याचअप गर्न चाहिँ यो सरकारले खोजिरहँदा अर्को आयाम यहाँ घुस्यो पो भनेको छ।
होइन, म होइन घुस्यो। मैले भन्न खोजेको कुरो के भने हामी हाम्रा छिमेकीहरूसँग विश्वासमा आधारित सम्बन्ध, बेस्ट अफ रिलेसन हामी राख्न चाहन्छौँ। हामीले हाम्रो प्रयास सबैको त्यतैतिर छ। यो भूराजनीतिक अवस्थितिले त्यो गरेको छ। अनि छिमेकीमा चाहिँ हामी सीमित भयौँ भन्ने अहिले त यदा कदा हामी चाहिँ पढिन्छ, नेताहरूले पनि भनेको सुनिन्छ। हाम्रो त्यत्रो युएनमा कन्ट्रिब्युसन छ। त मैले सुन्नु न,
त्यो त प्रोपोगान्डा पनि त हुनसक्छ, मैले त प्रश्न पो उठाएको हो त।
होइन, हाम्रो फरेन पोलिसीको ओरिएन्टेसन मैले त ग्लोबल क्यारेक्टर भएको देख्छु, छिमेकमा मात्रै सीमित छैन हाम्रो चाहिँ। यो चाहिँ हाम्रो इजरायललाई सम्बन्ध, इजरायलसँगको सम्बन्ध नै
त्यही त डाक्टर भट्टराई मैले भनेको सार के भने पहिले चाहिँ तपाईँको बढी टिल्टेड वेस्टर्नपट्टि थियो, अहिले चाहिँ सन्तुलन गर्न खोजियो कि आकाश र जमिनको छिमेकी, त्योभन्दा चाहिँ उनीहरू चिडिएर यस्तो भनेका हुन् कि?
होइन। उनीहरू चिरिएको हामीले के गर्नुपर्छ भन्ने कुरा त्यो हाम्रो विषयको कुरा हो। हाम्रो नेसनल इन्ट्रेस्ट जसरी सर्भ हुन्छ, हामी हाम्रा छिमेकीहरूसँग बेस्ट अफ रिलेसन राख्छौँ र बृहद अन्तर्राष्ट्रिय समुदायसँग पनि हामी चाहिँ उही भन्ने गरिन्छ नि, हामी सबैसँग मित्रता राख्छौँ, कसैसँग वैरभाव राख्दैनौँ। सबै अन्तर्राष्ट्रिय समुदायमा जति चाहिँ हाम्रो महाशक्ति राष्ट्रहरू, अरू चाहिँ मिडल साइजका राष्ट्रहरू, उदीयमान राष्ट्रहरू जुन चाहिँ छन्, तिनीहरूसँग सद्भाव राखेर, मित्रता राखेर अनि समर्थन र सहयोग लिएर यो नेपालको विकास गर्ने हाम्रो परराष्ट्र नीतिको लक्ष्य हो।
पाण्डेजी, म त्यति मुखर हुने होइन, प्रश्नकर्ताका रूपमा आफ्नो आग्रह राख्ने, धेरै मुखर हुने, धेरै उद्वेलित गर्ने राम्रो पनि होइन, तर राजनीतिज्ञ कूटनीतिज्ञ दुवैजना कूटनीतिज्ञ हुनुहुन्छ, बडा शालीन, मृदुभाषी र सँगसँगै कम अभिव्यक्तिबाट धेरै सारमा हामीले बुझ्नुपर्छ। त्यसलाई मैले अझै मूर्त बनाउन खोजेर यसरी उद्वेलित बनाउन खोजे हो। मैले डाक्टर भट्टराईलाई सङ्केत गरेको विषयमा तपाईँको धारणा नि यो खालि सुझबुझपूर्ण नभई उहाँ परिपक्व नभई मात्रै नआएको भएर
होइन, कुरा यस्तो हो, अब हामी चाहिँ के छ भने यो मामलामा मात्रै होइन, हाम्रा नेसनल इन्टरनेसनल पोलिटिक्सहरूमा पनि हामी तत्काल देखिएका कुराबाट बढी प्रभावित हुने र अनि त्यसमा रियाक्ट गरिहाल्ने यो एउटा क्यारेक्टरिस्टिक्स चाहिँ नै हाम्रो लेडिजहरूमा छ।
अब यो अघि उहाँले भन्नुभयो नि यो इन्डो पेसिफिक रिजनको के के चाहिँ नि सम्मेलन तम्मेलन, त्यस्तै म तपाईँलाई बताउँछु
इन्डो एसिया पेसिफिक मात्रै होइन, हामी कहाँ भएको अर्को एउटा होली वाइन बिम्बात्मक।
जे जे भोस् त्यतातिर है।
खैर
अब यतातिर तपाईँको के छ भने भेनेजुएलामा सडकबाट चाहिँ नि ग्वाइडोले चाहिँ नि उनी भन्छन् म त्यहाँको संविधानको यो धारा अनुसार मैले चाहिँ घोषणा गरेँ हुँ, त्यस कारण यो वैधानिक छ भन्ने उनको जिकिर पनि छ। त्यो कुरा त्यहाँ देखिसकेपछि र उनलाई हटाइसकेपछि म चाहिँ नि वैधानिक हो, मेरो 50 भन्दा बढीले रिकग्नाइज गरेको छ भन्दै उनले चाहिँ एउटा लामो स्टेटमेन्ट पनि रिलिज गरेका छन्। अब त्यतातिरको चाहिँ नि इन्फ्लुएन्स चाहिँ हाम्रो पनि यहाँ के भयो भन्दाखेरिमा हाम्रो अपोजिसन लिडर चाहिँ नि सिन्धुली जानुभयो र भनिदिनु भयो कि चाहिँ अब म देखाइदिन्छु, कम्युनिस्टहरूलाई सत्ताबाट म बढाइदिन्छु, हटाइदिन्छु भन्नुभयो। त्यहाँ सडक उफ्रियादेखि यहाँ सडक उफ्रिने हाम्रो कल्चर छ। त्यसो भए उनीहरूले कतिपय कुराहरू चाहिँ यो तपाईँको मैले भने नि हरेक कुराहरू चाहिँ नि इन टाइम भयो कि भएन भन्ने कुरा छ।
मैले पाण्डेजी अझै मुखर खोजेँ के तपाईँको उत्तर मैले त बुझेँ होला, कुटनीतिको भाषा बुझ्नेले पनि बुझे होला, तर मैले अझै मूर्त के जमिनको छिमेकी र आकाशको छिमेकी, यहाँको भूरणनीति एसियातिर सिफ्ट हुँदै गरेको, हामी कता उभिने?
अनि यस्तो हो
हामी अहिले त सधैँ हामी बिचमा उभिन्छौँ होला, तर काहीँ न काहीँ त किता क्लियर गर्नुपर्ने अवस्था आयो के।
होइन, यस्तो छ, कुनै त्यस्तो जरुरी छैन कि हामी हाम्रो सबै राष्ट्रहरू हाम्रा मित्र राष्ट्रहरू हुन्, तर अहिलेको संसारलाई हामीले अब्जेक्टिभ कन्डिसनमा हेर्दाखेरिमा अघि तपाईँले नै भन्नुभयो 10 वर्षपछि चाइना र इन्डियाको अवस्था के हुन्छ भन्ने कुरा, र यो 21औँ शताब्दी चाहिँ एसियाको शताब्दी हो भनेर आज संसारभरि चाहिँ भनिरहेको पनि अवस्था। त्यस्तो बेलामा हामी फेरि के भनिरहेछौँ त भन्दा दुईटा छिमेकी राष्ट्रहरूको प्रस्परिटीबाट हामीले फाइदा लिएर हामी पनि प्रस्परिटीको बाटोमा हिँड्नुपर्छ पनि भनिरहेछौँ। तर त्यसो गर्दै गर्दाखेरिमा दुईटाको चाहिँ तपाईँको मित्रतालाई कायम गर्दाखेरिमा अरू मुलुकहरूसँग चाहिँ टाढिनुपर्छ, उनीहरूसँगको चाहिँ तपाईँको मित्रतामा चाहिँ आँच ल्याउनुपर्छ भन्ने जरुरी छ छैन।
पटक्कै होइन, पटक्कै होइन, पटक्कै हुँदैन।
त्यसो भए हुनाले हाम्रो के हो भने हाम्रो तपाईँको समुद्र पारीका मित्र राष्ट्रहरूले पनि हामीलाई सघाउनु भएको छ, उहाँहरू पनि हाम्रो प्रस्परिटीको चाहिँ तपाईँको क्षेत्रमा योगदान गर्ने हाम्रा मित्र राष्ट्रहरू मित्र शक्तिहरू हो। र संसारमा फेरि हामी त के हो भने शान्ति कायम गर्ने, अघि उहाँले पनि अलिकति ल्याउनु भयो, संयुक्त राष्ट्रसङ्घमा गएर हेऱ्यो भने सबभन्दा बढी कन्ट्रिब्युसन पिसको निमित्त गर्ने मध्येको हामी पनि हौँ
शान्ति सेना सङ्ख्यात्मक रूपमा तपाईँले 1954मा हामी सदस्य भए यता हेर्ने हो भने 5औँ राष्ट्र पर्छ विश्वकै, 194 राष्ट्रमध्ये।
होइन है। त्यसो भए हुनाले त हामी एउटा चाहिँ पिसफुल कोएक्जिस्टेन्समा रहने, पिसफुल्ली तपाईँको चाहिँ नि परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन गर्न चाहने, कसैलाई पनि चिडाउन नचाहने, कसैमाथि हस्तक्षेप नगर्ने, कसैको हस्तक्षेप पनि हामीलाई स्वीकार्य नहुने भनेर हामी हिँडिराखेको अवस्थामा त्यो खालको सोच बनाएर यी गतिविधि भएको हुन् भन्ने चाहिँ त्यो एउटालाई नजिक भए हुनाले अर्कोलाई पनि नजिकै छु भनेर बनाउनलाई होइन,
हाम्रो प्रसङ्ग चल्दा एकजनाको प्रश्न छ, त्यो हाम्रै मुखबाट कति आउँथ्यो आउँदैन थियो, यसको सौन्दर्य त्यही हो। आत्म अधिकारीजी भन्नुहुन्छ, केपी ओलीको युरोपियन र अमेरिकी सामिप्यताबाट झस्केर दाहालले त्यो सम्बन्धलाई टुटाएर चीनसँग नजिकिँदै ओलीलाई असफल बनाएर आफू प्रधानमन्त्री बन्ने योजना अनुसार दाहालको यो वक्तव्य आएको हो कि?
मलाई त्यस्तो लाग्दैन। अब फेरि त्यो के भन्छ, यो मनको लड्डु घिउसँग खाएर कहिले पनि अगाइँदैन है,
हो भने पनि हो, तपाईँलाई त लागेको रहेछ, लाग्दैन भन्नुभयो।
है कहिले अगाइँदैन। त्यस कारण यस्ता खालका कुरा चाहिँ अब मान्छेले, मैले अघि भने नि पर्सेप्सन पर्सनल भयो हुनाले मान्छेले आफ्नो आफ्नो ढङ्गले बुझ्ने, आफ्नो आफ्नो ढङ्गले तर्क गर्न सक्छ।
डाक्टर भट्टराई,
पर्सेप्सन पर्सनल त भइहाल्छ नै, पर्सनल पर्सेप्सन रियालिटी हुँदैन, रियालिटीभन्दा टाढा हुन्छ। त्यसकारण चाहिँ अब जुन यहाँ पर्सिभ गरेर वक्तव्य जारी गरियो नि, रियालिटी चेक गर्नु पर्थ्यो, त्यो गरिएन, त्यो अर्को कुरा भयो। अनि तपाईँले चाहिँ अघि धेरै इम्पोर्टेन्ट कुराहरू उठाउनु भयो, त्यो आत्मजीले पनि चाहिँ कुरा गर्नुभयो होइन। अब यो पश्चिमासँग नजिक भएकोले अब चीनसँग नजिक भएर भन्ने कुरा चाहिँ जुन गर्नुभयो नि,
आत्म अधिकारीजीले पनि उठाउनुभयो।
चीनले कसरी चाहिँ यसमा प्रतिक्रिया जनाछ भन्दाखेरि प्रत्येक चाहिँ भनौँ न समय समयमा प्रवक्ताले भएको विश्व घटनाक्रममा चाहिँ आफ्नो अडान चाहिँ क्लियर गर्छन्। चाइनामा पनि हुन्छ, इन्डियामा पनि हुन्छ, सबै राष्ट्रहरूमा हुन्छ, त्यो हामी कहाँ मात्रै त्यो चलन छैन है। चीनको वक्तव्य हेर्दाखेरि प्रवक्ताले भनेअनुसार ल यो मदुरो र यो गुआइडोको जुन हो नि उसमा भेनेजुएलामा, तिनीहरूले चाहिँ वार्ता गर्नुपर्छ, आपसमा वार्ता गरेर मिलाऊ है, यो चीनको भनाइ।
चीनले विगत चाहिँ 20 वर्षमा $60 बिलियन उसलाई लोन दिएको रहेछ।
अब चीनको त स्वार्थ भनौँ, आज त अर्थतन्त्र जोडिन्छ नि। चीनको विश्वमा सबभन्दा ठुलो लगानी आजका दिनमा भेनेजुएलामा छ। भारतले संसारमा सबभन्दा सस्तोमा तेल कुनै कुनै समय इरानले लिए पनि अविच्छिन्न रूपमा कच्चा पदार्थ तेल चाहिँ भेनेजुएलाबाट लिन्छ। उनीहरूले समर्थन गर्नुको स्वार्थ त आर्थिक छ नि, हामी पो फस्यौँ त बिचमा, उनीहरूले गर्दै बोलीमा लोली मिलाएर,
होइन, यो चाहिँ छिमेकले के भन्छन् भनेर पनि यो बुझ्नु पर्थ्यो वक्तव्य दिनु अगाडि, होइन?
त्यही त भने त।
अब इन्डियाले कसरी आफ्नो पोजिसन क्लियर गरिरहेछ? इन्डिया पनि प्रवक्ता मार्फत चाहिँ गरिरहेछ। इन्डियाले यसरी हामीले जसरी प्रेस रिलिज निकाल्यौँ निकालेको छैन। अनि अर्को कुरा, तपाईँले एसियातिर सिफ्ट भइराख्दाखेरि पावर अहिले चाहिँ हो एसियातिर सिफ्ट भइरहेछ। प्रिपेयरिङ फर 21st century भन्ने पल केनेडीले 90sमै लेखे, यदि भारत र चीनले आफ्नो पिपलको लिभिङ स्ट्यान्डर्ड बढायो भनेदेखि त्यहाँ एकदम हलचल हुन्छ भनेर उनले त्यति बेलै फोरकास्ट गरेका छन्। अर्को कुरा, भर्खर दाभोसमा चाहिँ आर्थिक फोरम भयो, त्यहाँ एन्जेला मर्केलले भने, जर्मन चान्सलरले भन्यो, let us call spade a spade, कि चाइनाको राइज फलोड बाई इन्डिया जुन भइरहेछ त्यसले गर्दाखेरि पावर यता एसियातिर गइरहेछ, यो एउटा रियालिटी हो भनेर उनले भनिन्। यो भनिराख्दाखेरि अब अर्को पावर को हो त? अहिलेको सुप्रिम पावरको, सुपर पावरको अमेरिका हो भने यहाँ त तिनवटा पावरहरूको इन्ट्रेस्ट, हित, यो इन्टरसेक्टको जुन चाहिँ त्यो ट्राफिकको त्यो चौराहामा हुन्छ नि इन्टरसेक्सन, त्यस्तोमा आएर यहाँ अडिरहेछ। अनि अर्को कुरा, यस्तोमा हामीले, तपाईँले अघि कित्ता क्लियर गर्ने कुरा गर्नुभयो,
होइन, गर्नुपर्ने बाध्यता आयो कि भन्न खोजेको के?
होइन? हामीले कित्ता क्लियर गर्दैनौँ, हामी आफ्नो ठाउँमा बस्छौँ, हामी कसैसँग एलायन्स चाहिँमा हामी पस्दैनौँ। हाम्रो असंलग्नता भनेकै त्यही हो। असंलग्नता विश्व परिवेशमा यो चाहिँ असान्दर्भिक भयो होला, तर हाम्रो लागि, नेपालको लागि मेरो बुझाइमा असंलग्नता उत्तिकै सान्दर्भिक छ जति यसको जन्मकालमा थियो। म यस सन्दर्भमा भनौँ, 1960को सेप्टेम्बरमा, 59मा हो कि 60मै होइन 60मा मैले भनिरहेको छु, असंलग्न आन्दोलनको औपचारिक जन्म हुनु अगाडि नेपालका प्रधानमन्त्रीले बीपी कोइरालाले संयुक्त राष्ट्रसङ्घमा भाषण गर्दाखेरि हामीले प्रत्येक मुद्दालाई, प्रत्येक विषयलाई गुण र दोषको आधारमा जज गर्छौँ र हाम्रो अडान बनाउँछौँ।
असंलग्न 60
We do not commit beforehand. हामी पहिले कसैलाई पनि यो भन्दैनौँ, हाम्रो राष्ट्रिय हित जतातिर हुन्छ हामी त्यतैतिर जान्छौँ।
त
त्यसकारण चाहिँ तपाईँले कित्ता क्लियर गर्दा हामीले कित्ता
मैले खालि त्यो समयको करेक्सन गर्न खोजे, तपाईँले भने सही नै रहेछ।
कित्ता कित्ता
1959मा संयुक्त राष्ट्रसङ्घमा भनेको 60मा चाहिँ असंलग्न चाहिँ बनेको।
साथीमा कित्ता क्लियर गऱ्यौँ भनेदेखि अनि हाम्रो दुर्दशा त्यहाँबाट सुरु हुन्छ भन्ने मेरो बुझाइ छ। हामी यस्तो अवस्थामा छौँ, पश्चिमको के अरे दक्षिणको पनि उत्तरको पनि हामीले दुवैलाई मिलाएर लैजानुपर्छ। एउटाको प्रभाव बढ्यो भनेदेखि अर्कोलाई सह्य हुँदैन, हामीले जम्पिङ ग्राउन्ड पनि बनाउन हुँदैन, स्प्रिङ बोर्ड पनि गर्न दिनु हुँदैन। त्यसकारण चाहिँ त्यही भएर म भन्छु, नेपालको अघि उहाँले पनि भन्नुभयो, म 100% एग्री गर्छु, हाम्रा लिडरहरूमा समस्या छ, यसको सुधार नेतृत्वबाट हुनुपर्छ सुरुवात।
र यो यति गम्भीर विषयमा हामी अरू अरू विषयमा हुन त चिकित्सा शिक्षा विधेयकको विषयमा दुईटा नेताको नाम रह्यो कि रहेन, प्रदेश मातहतमा रह्यो कि रहेन भन्ने विषय आजका दिनमा त त्यो तक्षणमा कुनै गम्भीर होला, कुनै सतही होला, तर परराष्ट्रको यत्रो गम्भीर विषयमा चाहिँ प्रतिपक्षीले चाहिँ यसमा आवाज उठाउनु पर्छ कि पर्दैन? मोटो रूपमा हाम्रो आफ्नो धारणा बनाइयोस्, किन यसरी हतारिएको भनेर संसदमा बोल्ने हो कि होइन त यस्तो विषय?
हजुर, अब बोल्दै होला, तयारी गर्दै होला, त्यो त अब म काङ्ग्रेस पार्टीको प्रवक्ता होइन।
कहाँ त्यस्तो हुन्छ? तपाईँ ल पाण्डेजीलाई सोध्छु नि त ल।
हजुर हजुर सुन्नुहोस् न, यो मैले अघि सुरुमै भने परराष्ट्र नीति चाहिँ मुलुकको एउटा हुन्छ। अब हामी मल्टिपार्टी सिस्टममा गइसकेपछि पार्टी त फरक हुन्छ, फरक पार्टी भए पनि मल्टिपार्टी सिस्टममा गइसकेपछि एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ नि रेस्पेक्ट पनि गर्नुपर्छ।
त्यसो भयो भने मात्रै उनीहरूको बिचमा एउटा रिलेसन पनि हुन्छ र मुलुकलाई ठिक ढङ्गबाट लैजान सकिन्छ होला। उनीहरूको तपाईँको कतिपय कुराहरूमा आइडियोलोजिकल डिफ्रेन्सेसले गर्दाखेरिमा अरू कुराहरूमा फरक होला, तर मुलुकलाई अगाडि बढाउने कुरामा त एकले अर्कोलाई सघाउनु पर्ने कुरा हुन्छ। उसमा चाहिँ इन्टरनेसनल इस्युजहरू जब आउँछ त्यस्तो इस्युजमा चाहिँ एकले अर्कोलाई तपाईँको चाहिँ यही इस्युमा चाहिँ पल्टाउँछु भन्ने होइन कि यो ठिक हुँदाखेरिमा समर्थन पनि गर्नु, बेठिक हुँदाखेरिमा यसरी जाउँ है, त्यसमा चाहिँ विथ अल्टरनेटिभ, त्यसको चाहिँ यो यसरी जानुपर्छ, यो यहाँ यसरी जानु हुँदैन भनेर चाहिँ नि त्यो सुझाव चाहिँ नि प्रतिपक्षमा बस्नेले पनि राख्नुपर्छ र त्यो ढङ्गले जानुपर्छ। अब तर चाहिँ अब मैले अघि भनिसकेँ नि, अब यो शीर्षस्थानीय नेतृत्वमा तपाईँ याद गर्नुहोला, हाम्रो चाहिँ म चाहिँ के भन्छु भने नि, शीर्षस्थानीय नेतृत्वमा चाहिँ जुन किसिमको हतार हुन्छ नि त्यसले धेरै कुराहरू तलमाथि गरेको छ क्या।
अब
त्यहाँ शीर्ष
तपाईँलाई बडा इमान्दारितापूर्वक यसका विषयमा अब तपाईँहरूको पार्टीभित्र सचिवालयमा तपाईँ हुनुहुन्न, सचिवालयमा, स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा यति गम्भीर विषयमा समीक्षा हुन्छ हुँदैन, आत्मआलोचना हुन्छ हुँदैन, हुनुपर्छ कि पर्दैन?
यो त यसो हो, यो त यसो हो, सचिवालयमा पनि यो छलफल हुनुपर्छ, हाम्रो स्ट्यान्डिङ कमिटीमा पनि, हाम्रो पोलिट ब्युरोमा पनि र सेन्ट्रल कमिटीमा पनि।
कसैले नउठाए पनि तपाईँ जतिको भद्र मान्छेले त उठाउनुहुन्छ।
यो होइन, यो कुरा त उठ्छ उठ्छ, यो कुरा उठ्छ उठ्छ, किनभने यो आजको मात्रै कुरा भएन, यसबाट हामी घटनाबाट त हामीले सिक्नुपर्छ भोलि।
यहाँ त उखान बनिसक्यो, यहाँ त आजको मात्रै प्रसङ्ग होइन, बेला न कुबेला भेनेजुएला भन्ने त यो पछिसम्म एउटा स्थापित उखान जस्तो बनिसक्यो।
होइन, अब बजी नयाँलाललाई भेनेजुएला बनाइदियो होला होइन, अब केही छैन। अब त्यो उखान सुखान जे जे बने पनि त्यसको बारेमा छलफल गर्नुपर्छ र भविष्यमा तपाईँको चाहिँ नि यस्तो इस्युजहरूमा जुनसुकै लेभलको मान्छेले बोल्दाखेरिमा पनि आफ्नो कुण्ठालाई राखेर बोल्ने होइन, आफ्नो इन्ट्रेस्टलाई राखेर बोल्ने होइन, मुलुकको इन्ट्रेस्टलाई अगाडि राखेर यस्तो इस्युजहरूमा बोल्नुपर्छ। यो बारेमा छलफल हुन्छ, बहस हुन्छ र एउटा निष्कर्ष हुन्छ।
भट्टराईजी, अब हामी उत्तरार्धतिर छौँ, म दुवैजनासँग संयुक्त रूपमा आउँछु।
मैले अब यो कुरामा म के भन्न चाहेको भने, फेरि म दोहोऱ्याउँछु, परराष्ट्र नीति भने समग्र राष्ट्रको नीति हो। यो परराष्ट्र नीति राष्ट्रिय स्वार्थ, राष्ट्रिय सम्मान, राष्ट्रिय व्यक्तित्वसँग चाहिँ सम्बन्धित भएकोले यो सबैमा चाहिँ हाम्रो एउटै बोली सत्तामा बस्दा अथवा बाहिर बस्दा एउटै किन हुन सक्दैन? यो चाहिँ एउटा नेतृत्वमा देखिएको, यो कस्तो भन्दा राष्ट्रियता पनि मौसम अनुसारको ट्युनिक भएर देखिया छ हाम्रा पार्टीहरूमा। जति बेला जे मन लाग्यो अब मौसम अनुसार लगाइदिने हो,
त्यो किन यस्तो हुने रहेछ भने मैले अघि भने नि, पार्टीको त रुझान कुन देश शक्ति केन्द्र पछि हुँदो रहेछ, दलभित्रै त हुने रहेछ, त्यसैले त यस्तो आएको होला।
होइन? अर्को कुरा, अहिलेको परराष्ट्र नीतिसँग अलिकति नेतृत्वमा, अहिलेको नेतृत्वमा देखिया सत्तारूढ नेतृत्वमा देखेको एरोगेन्स बढी छ, यसमा अलिकति ह्युमिलिटी आउनुपर्छ।
त्यो भनेको
परराष्ट्र नीति सञ्चालन गर्ने भनेको मैले भने नि, यो राष्ट्रिय स्वार्थ, राष्ट्रिय सम्मान, यसरी चाहिँ राष्ट्रिय व्यक्तित्व यो सबै नेपाल चाहिँ राम्रो भयो भनेदेखि नै हामी सबै राम्रो हुने हो। त्यस कारण चाहिँ अलिकति अघि विपक्षीलाई प्रतिपक्षलाई पनि चाहिँ कन्फिडेन्समा लिनुपर्छ। यसमा हामी भनिरहेछौँ राष्ट्रको एउटै नीति हुन्छ, परराष्ट्र नीति समग्र राष्ट्रको हुन्छ भनिराख्दा त्यो त त्यसको बढी जिम्मेवारी को हुन्छ भन्दाखेरि सत्तारूढ पार्टीले विपक्षीलाई पनि प्रतिपक्षलाई पनि कन्फिडेन्समा लिनु पर्यो। एरोगेन्स देखाएर भएन, अलिकति ह्युमिलिटी आउनुपर्छ परराष्ट्र नीति सञ्चालन गर्दाखेरि।
र हामीले कति बेला सिधै र कति बेला घुमाएर पाराले र कति बेला चाहिँ रिडिङ बिट्विन the lines जस्तो नभनेरै पनि भन्ने जस्तो, यसले पुष्पकमल दाहालको सोचाइमा म चीनको चाहिँ सदाशयता प्राप्त व्यक्ति हुँ भन्ने यो वक्तव्यले झल्काओस् भन्ने कुरा यदि यथार्थ हो भने त्यस्तो भयो कि भएन?
त्यो उहाँले चाहिँ चीनको वक्तव्य जसरी चीनको प्रतिक्रिया आएको छ नि, अघि मैले भने नि, त्यो अध्ययन नगरिकन नबुझिकन त्यो विचार राखेको हो भनेदेखि त्यो घातक हुन्छ।
उहाँबाटै टुङ्ग्यौँ। अब यसको सेफ ल्यान्डिङ के हुन्छ? यो टुङ्गियो कि यस्तै हो कि अब भोलिलाई यो नजिर बन्छ कि के हुन्छ?
अब हेर्नुहोस्, यसलाई
हामीलाई हेर्ने पछिमा अझ अमेरिकी दृष्टिमा के यसले बदलाव ल्यायो?
यो अमेरिकाले यसलाई चाहिँ यसो हेर्दाखेरि अमेरिकाले चित्त दुखाएको देखिन्छ, अमेरिकाले चित्त दुखाएको देखिन्छ। हेर्नुहोस्, अमेरिकाले अहिलेसम्म हामीलाई चाहिँ जति सहयोग गरेको छ, बढी चाहिँ अनुदानमै सहयोग गरेको छ।
हामी चाहिँ राणाकालमा चाहिँ स्थापना भएको चाहिँ यो कूटनैतिक सम्बन्ध यो किन गयो, राणाहरू किन गयो होलान्? यो एसियाबाट अथवा भारतबाट अङ्ग्रेजहरू चाहिँ गइराख्दाखेरि ओहो हाम्रा पुराना मित्रहरू गए, उनीहरूको आडमा हामीले सत्ता चलाएको अथवा उनीहरूसँग मित्रता राखेर
भारत र चीनभन्दा अगाडि सम्बन्ध बेलायतसँग त हुने नै भयो, दोस्रो अमेरिकासँग भएको सम्बन्ध।
होइन न, अनि उनीहरू भारतबाट गइराख्दाखेरि अब उनीहरूसँग मित्रता राखेर यो देश बचाएको, ए उनीहरू यहाँ नभएपछि त हामीलाई त अर्को पोल त चाहिन्छ, अलिकति तपाईँको चाहिँ भरोसाको पोल त चाहियो नि त भनेर अनि राणाहरू त्यहाँ गएर हाम्रो चाहिँ 2007 सालभन्दा अगाडि चाहिँ
यिनीहरू गएका हुन् अथवा उनीहरू आएका हुन्, जे होस् दुइटैको कुरा मिल्या हो,
होइन उसले त त्यो इन्ट्रेस्ट राख्छ नि, अमेरिकाको इन्ट्रेस्ट त यहाँ भइहाल्छ नि।
संसारभरि हुन्छ नि।
1949मा चिनमा चाहिँ जुन किसिमको डेभलपमेन्ट भयो अब त्यो, अनि त्यसपछि भारतको, अनि यी सबले चाहिँ इन्ट्रेस्ट त अमेरिकाले राखिहाल्छ नि, उता एउटा पावर हो।
टुङ्ग्याइरहँदाखेरि यसले अब कसरी अगाडि बढ्छ?
होइन, यसमा कुरा के छ भने परराष्ट्र मन्त्रालयबाट जो स्टेटमेन्ट आएको छ त्यो स्टेटमेन्टको एउटा ढङ्गले त्यसले एउटा लाइन देखाएको छ, त्यो लाइनमा अगाडि हिँड्नुपर्छ। र यसमा तपाईँको कुनै किसिमको if but राख्ने अथवा चाहिँ कुनै कन्डिसन राख्ने, कुनै किसिमको चाहिँ आग्रह पूर्वाग्रह राख्ने कुरा हुँदैन। मुलुकको हित हुने गरी हामी सबै राष्ट्रहरूसँग हामी एउटा विश्वासयोग्य वातावरण सिर्जना गर्ने, त्यो अनुसारको व्यवहार गर्ने, त्यसरी अगाडि जाने हो। र यसलाई चाहिँ कतै कुनै पनि पोइन्टबाट यो कुरोलाई
हाम्रो भू रणनीतिक अवस्थितिमा, हाम्रो कूटनीतिक सम्बन्धमा यसले तात्विक रूपमा कति क्षति पुर्याउन सक्छ त यो गतिविधिले भने?
होइन, यस्तो हो। क्षति त के हुन्छ भन्दाखेरिमा चाहिँ भूराजनीतिक अवस्थाको कुरा एउटा छँदैछ। यसपालिको यो जुन घटना घटेको छ यसले तपाईँले कोही नबोलेकै छ भने पनि, व्यवस्था गरे जस्तो छ भने पनि यो विदेश नीतिमा चाहिँ व्यवस्था भन्ने हुँदैन, जहिले पनि चनाखो भएर हुन्छ, यो डाइनामिक हुन्छ।
मौनता पनि भाषा हो।
होइन, तपाईँको हरेक क्षणका गतिविधिहरूलाई वाचफुल भएर बसिया हुन्छ कुनै पनि मुलुकले तपाईँको चाहिँ कुटनीति चलाउँदाखेरिमा।
संयुक्त राष्ट्रसङ्घको के अरे महासभामा भोट हाल्नु पनि महत्त्व, भोट नहाल्नु पनि महत्त्व, उपस्थित नहुनु पनि महत्त्व।
अनि म त हो। त्यसैले यो यस्तो मामलामा चाहिँ नि अनावश्यक रूपमा यसलाई बढाइ चढाइ गरेर लैजानुभन्दा कतिपय कुराहरू जे भयो त्यसलाई ओझेलतिर पछाइदिने हो र ठिक कुरालाई अगाडि बढाउने हो र विश्वासयोग्य वातावरण सिर्जना गरेर मुलुकको हितमा चाहिँ सबै शक्तिहरूलाई चाहिँ सकारात्मक बनाउने ढङ्गले अगाडि बढ्ने हो।
हस्, समय संवादको लागि यहाँ दुईजनालाई धन्यवाद।
ल ल धन्यवाद।
ल, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री तथा नेकपा नेता महेन्द्र बहादुर पाण्डे र पूर्व राजदूत डाक्टर दिनेश भट्टराई। आजको एपिसेन्टरमा हामीले नेपालभन्दा 15,000 किलोमिटर टाढा रहेको, प्रत्यक्ष रूपमा हामीसँग राजनैतिक कूटनैतिक रूपमा धेरै सम्बन्ध नभएको देशको आन्तरिक मामलाका विषयमा पनि हाम्रो सबभन्दा ठुलो पार्टीको एकजना अध्यक्षले निकालेको विज्ञप्ति र त्यस पछाडि अमेरिकाले जनाएको प्रतिक्रिया र क्रिया प्रतिक्रिया बीचमा हामीलाई कसरी यसले असर पुर्याउन सक्छ र कसरी हामी बस्ने, त्यसैले एउटा उखानै बनिसकेको छ, बेला न कुबेला भेनेजुएला भने जस्तै यो बेला न कुबेला थियो कि साँच्चीकै बेला थियो। एपिसेन्टरको आजको यो बहस यति नै। हेर्दै रहनुहोला एपी वान। नमस्कार।